नमस्कार सबैजनालाई, म सुभाष कुमार कुशवाहा। फेरि पनि नयाँ आइपिओ एनाउन्समेन्ट भइसकेको छ। यो आइपिओको नाम स्काइलाइन इन्फ्रा लिमिटेड रहेको छ। यो आइपिओ चाहिँ आफ्नो भादौ 13 गते बसेको जेनरल मिटिङपछि चाहिँ यो आइपिओ एनाउन्समेन्ट गरेको छ। यो आइपिओको डेटहरू कति, टोटल किता कति एप्लाई गर्ने, कति किता इस्यु हुन लागेको छ भने यो कुरा चाहिँ अहिले एनाउन्समेन्ट भएको छैन। यो चाहिँ इस्यु म्यानेजरको कुरा गर्दाखेरि तपाईँको हिमालयन सेक्युरिटी ब्याङ्क लिमिटेड चाहिँ इस्यु म्यानेजर हुनुहुन्छ। उहाँहरू आफ्नो 13 गते एजिएम बसेको पछि चाहिँ यो आइपिओ निष्कासन गर्ने चाहिँ प्लानिङ गर्नुभएको छ। स्काइलाइन इन्फ्रा लिमिटेड भनेको तपाईँको एउटा रियल एस्टेट बिजनेसमा काम गर्ने हो, जहाँ चाहिँ तपाईँको क्युएफएक्स भयो, सरोवर पार्टीको भयो, यस्तो इन्टरनेसनल ब्रान्डहरू चाहिँ उहाँहरूकोमा काम गर्ने चाहिँ एउटा कम्पनी हो, जुन चाहिँ इन्टरनेसनली नै एउटा ब्रान्ड भ्यालु भएर नेपालमा टिकेको छ। अनि यो आइपिओ किन इस्यु गर्न लागेको हो भने यो आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नका लागि, फर्दर मार्केटमा टिक्नका लागि आइपिओ चाहिँ इस्यु गर्न लागेको हो। यो आइपिओ चाहिँ सञ्चालक तथा संस्थापक राजेश अग्रवालको लगायत टिममा चाहिँ आइपिओ चाहिँ एनाउन्समेन्ट गरेको हो। अनि यो आइपिओ हेर्दाखेरि यसो लङ टर्म भिजनबाट हेर्दाखेरि यो आइपिओ एकदम राम्रो हुनेवाला छ। अनि अरू पनि के खुसीको खबर छ कि स्काइलाइन मल भनेको तपाईँको वीरगन्ज आदर्श नगरमा चाहिँ सिचुएटेड छ। यो चाहिँ आइपिओ तपाईँको लोकल पब्लिकको लागि पनि खुल्ने सम्भावना छ अनि तपाईँको फरेन इम्प्लोइमेन्टको लागि पनि खुल्ने सम्भावना छ। यदि तपाईँ वीरगन्ज पासाबाट हुनुहुन्छ भने तपाईँ लोकल आइपिओ पनि भर्न सक्नुहुन्छ अनि तपाईँ यसको फाइदा लिन सक्नुहुन्छ। यो आइपिओ ओभरअल हेर्दाखेरि एउटा लङ टर्म इन्भेस्टमेन्ट गर्ने एउटा आइपिओ बिजनेस हो, जुन चाहिँ तपाईँको आइपिओ इस्यु भइसकेपछि अनि पढिसकेपछि तपाईँले एकदम लङ टर्मसम्म तपाईँको राम्रै फाइदा, प्रोफिटेबल चाहिँ दिने खालको आइपिओ रहेको छ। अनि अहिले चाहिँ आइपिओको डेटहरू केही तोकेको छैन। फर्दर अर्को भिडियोमा चाहिँ हामी आइपिओको सबै टोटल कुरा गर्नेवाला छौँ। अहिले चाहिँ इन्फर्मेसन यति नै पाएको छ, हामी यति नै इन्फर्मेसन दिइरहेको छौँ। अरू पनि केही अपडेटेडहरू कति टोटल किता कति हुन्छ आएपछि हामी फेरि अर्को भिडियो मार्फत जान्नेछौँ। आजका लागि यति नै। Thank you for watching our video.